तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
त्यो टुप्पीले गर्दाखेरि मेरो चाहिँ नि अपरेसन गरेको चाहिँ नि त्यो मिति मैले बिर्सिन्थेँ भने पनि यो टुप्पीले बिर्सिन दिएको छैन।
ठिक छ, लाग्यो होला होइन। तपाईँले टुप्पी देखिरहनु भएको छ, उहाँको लामो टुप्पी रहेको छ। कतिपयलाई चाहिँ विश्वास नलाग्न सक्छ दर्शक महानुभावहरू, यो के नक्कली टुप्पी हो भन्ने कुरा पनि लाग्न सक्ला, तर त्यो चाहिँ म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने म अहिले यहाँ यसरी अन्तर्वार्ता लिइरहँदा म आफै छक परिराखेको छु। यो नक्कली टुप्पी होइन, यो चाहिँ साँच्चीकै टुप्पी हो। उहाँले चाहिँ एकदम मेहनत गरेर चाहिँ यो टुप्पी पालिरहनु भएको छ।
थालेँ अनि चाहिँ नि मोबाइलले फोटो खिच्ने गर्न थालेँ। त्यो मोबाइलले हेरेको, मोबाइलको फोटो खिचेको त्यो देखेपछि त्यो कान्तिपुरको संवाददाता त्यहाँ थिए। त्यो कान्तिपुरको संवाददाताले चाहिँ नि अनि त्यति बेला लिइहाले, म नै लिन्छु भनेर भने मैले हुन्छ भने। अनि यस सामान्य रूपमा चाहिँ एउटा सानो सानो इन्टरभ्यू भयो, त्यो लिएँ। त्यसपछि चाहिँ नि त्यो कान्तिपुरमा जब प्रकाशित भयो, स्थानीय पत्रिकामा पनि प्रकाशित भयो, त्यसपछि चाहिँ नि त्यो मेरो त जुङ्गाले सबैले चिन्ने। अनि मेरो देहावसान भइसकेपछि पनि यो टुप्पी चाहिँ नजलाऊ है, कहीँ राखिदेऊ सुरक्षित ठाउँमा भन्ने चाहिँ नि सोचमा छु। मैले किन भनेर भन्दा यो धेरैले देखुन्, टुप्पी पाल्नु पर्दो रहेछ, हाम्रो परम्परा टुप्पी पाल्ने रहेछ भन्नेसम्म चाहिँ नि होस् भन्ने दृष्टिकोणले मेरो शेषपछि पनि टुप्पी चाहिँ नि शेष नगरियोस् भन्ने चाहिँ सोचमा छु म त।
दर्शक खोल्न मिल्छ के छ, उहाँको टुप्पी एकदम लामो छ। दर्शक महानुभावहरू, मैले हेरिरहेको छु। ओहो, दर्शक महानुभावहरू, बडो गजब गजब लागिराखेको छ। तपाईँले हेर्दा पनि तपाईँलाई पनि गजब लागि। नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। फिल्मी पार्टीमा हामी नयाँ नयाँ प्रतिभा, समाजमा भइराखेका विभिन्न किसिमका गतिविधि, सेलिब्रेटीसँगको रमाइलो कुराकानीको साथमा हामी उपस्थित हुँदै आइराखेका छौँ र कार्यक्रममा हामी रोचक रोचक भिडियोको साथमा पनि उपस्थित हुँदै आइराखेका छौँ। र तपाईँले हामीले ल्याएको भिडियोलाई चाहिँ माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले पनि मैले एउटा रोचक भिडियोको साथमा उपस्थित भइसकेका छौँ। चितवनमा छौँ हामी, अलिकति गर्मी छ र एउटा चाहिँ रमाइलो अचम्मको भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। यो भिडियो धेरै बाहिर आइपुगेको छैन, केही साथीहरूले मात्र लिनु भएको छ। हामीसँग एकजना बुवा हुनुहुन्छ, कृष्णनाथ घिमिरे। उहाँको लामो टुप्पी छ र उहाँसँग हामी रहेर कुराकानी गर्न लागिराखेका छौँ। उहाँ बुवा एकदम मजाको पनि हुनुहुन्छ र लामो टुप्पी छ र एक किसिमले चाहिँ एकदम रोचक टुप्पी उहाँको रहेको छ। त्यो हिसाबले हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। बुवालाई स्वागत छ।
धन्यवाद।
घिमिरे भने
हजुर, एकदम सही हो।
ठ्याक्कै यो चितवन कुन ठाउँ बुवा?
यो गौरीगञ्ज वार्ड नम्बर 8, भरतपुरको वार्ड नम्बर 8 गौरीगञ्ज पर्छ। र यो टोल चाहिँ नि वनदेवी सल्यानी टोल विकास संस्था भनेर चाहिँ नि भनिन्छ। अहिले यहाँ नयाँ कुरो भनेको चाहिँ के छ भने यो चोक यहाँ अगाडि एउटा चोक नयाँ चोक बनेको छ, यो चाहिँ न्युटन हस्पिटल भन्दैछ। त्यो न्युटन चोक होला भोलि गएर यसको भन्ने चाहिँ लाग्छ भन्दैछ।
यहाँ पनि बन्दै छैन बुवा। ओके, अब बुवा यहाँ बस्नुभएको कति समय भयो?
म
मोटामोटी कति वर्ष भयो?
50 सालमा यहाँ आएको हुँ, 50 सौरामा बस्ने, सौरामा बाढी लायो, बाढी लाएपछि अनि निस्केर आएर त्यहाँबाट चाहिँ यहाँ बसेको हो।
26 वर्ष भइसक्यो।
26 वर्ष भयो अहिले।
26 वर्ष भइसक्यो। जस्तो यो जङ्गल छ होइन, यो ठ्याक्कै यो कुन जङ्गल बुवा?
यो ब्रन्डाभार
रन्डभाग होइन?
कोरिडोर भनिन्छ यसलाई।
भनेपछि यो जङ्गलको बारेमा पनि तपाईँलाई थाहा छ होइन? र अब तपाईँको लामो टुप्पी छ, यसको बारेमा पनि पछिल्लो समयमा चाहिँ केही मिडियामा आइसकेको छ, धेरै आउनु त सकिराखेको छैन होइन, केही मिडियामा आइसकेको छ। ओके, अब यो टुप्पी कोही कुराकानी गरौँ होइन। यो टुप्पी तपाईँले कहिलेदेखि यो टुप्पी म पाल्छु होइन, म यो टुप्पी काट्दिनँ, म टुप्पीले लामो समयसम्म पाल्छु भनेर यो सोच कसरी आयो?
सुरुमा हामी अब म 10 सालको मान्छे हो, हाम्रो पालोमा चाहिँ टुप्पी काट्न हुँदैन भन्ने नै थियो र सुरुदेखि नै चाहिँ टुप्पी पालिने नै थियो। पछि हामी जमानी हुन थालेपछि चाहिँ के भयो भने घर गाउँमा चाहिँ कपाल काट्न छोडेर जब चाहिँ हामी कपाल काट्ने भनेर चाहिँ हजाम कहाँ जान सुरुवात गऱ्यौँ, त्यति बेला चाहिँ के भयो भने सोध्दै नसोधिकन पनि कपाल काटिदिन थाल्यो, त्यो टुप्पी काटिदिन थाल्यो। अनि मैले भने कि यो टुप्पी नकाट भनेर त्यो बेलादेखि नै मैले चाहिँ टुप्पीलाई संरक्षण गर्दै आएको हो।
देखि नै तपाईँ कस्तो कति बेला चाहिँ कपाल काट्ने अनि टुप्पी पाल्ने होइन, तर पनि टुप्पी लामो भएपछि काट्ने चलन थियो कि होइन, तर तपाईँले चाहिँ निरन्तर रूपमा चाहिँ कपाल काटे पनि टुप्पी चाहिँ पालिरहनु भयो कि?
त्यो निरन्तरता रहनुको कारण चाहिँ के हो भन्नु होला भने म 39 सालमा मेरो किडनी ड्यामेज भयो, राइट किडनी। त्यसपछि म हस्पिटल भर्ना भएर बसेँ। 4 दिन अगाडि नै भर्ना भएर बस्नु पर्यो। अपरेसन गरेपछि 12 दिन बस्नु पर्यो। गर्दा 16 दिनसम्म मैले नुहाउनु पाइनँ। त्यो नुहाउन नपाएको चाहिँ अवस्थामा चाहिँ मेरो टुप्पी चाहिँ लट्टा परेछ। पछि घरमा गएर लट्टा फोर्न प्रयास गरियो, फुटेन। अनि मलाई काट्न पनि मन लागेन। अनि त्यही बेलादेखि लट्टा छोडिदिएको हो। त्यो लट्टा छोडिदिएपछि जति बढ्दै जान्छ लट्टिँदै जान्छ, जति बढ्दै जान्छ लट्टिँदै जान्छ, त्यस्तै छ।
घटना होइन, घटना नभनौँ, एउटा सम्झना भनौँ न।
मलाई चाहिँ त्यो टुप्पीले गर्दाखेरि मेरो चाहिँ अपरेसन गरेको चाहिँ त्यो मिति मैले बिर्सिन्थेँ भने पनि यो टुप्पीले बिर्सिन दिएको छैन।
ठिक छ। दर्शक महानुभावहरू, यतिखेर चितवनमा छौँ। केही समय म काठमाडौँ गएको थिएँ र हेटौँडा पनि गएको थिएँ र यतिखेर म चितवनमा छु। एकजना बुवासँग मैले कुराकानी गरिराखेको छु र फिल्मी पार्टीमा हामीले विशेष त रमाइला भिडियोहरू, चलचित्रकर्मीसँगको रमाइलो रमाइलो कुराकानीहरू, रोचक भिडियोको साथमा हामी आउने गर्छौँ र हाम्रो यो भिडियोलाई तपाईँले सक्दो सेयर गर्न सक्नुहुन्छ, समयमाझ पुर्याइदिनु होला र तपाईँको आशीर्वाद हामीलाई लागिराखेको छ र हामी चाँडै नै 2 लाख सब्सक्राइबरको नजिक नजिक पुग्न लागिराखेका छौँ। र मैले रोचक कुराकानी गरिराखेको छु। बुवा हुनुहुन्छ, बुवाको लामो टुप्पी छ, उहाँ एकदम टुप्पी पाल्नु भएको छ। उहाँले टुप्पी किन पाल्नु भएको छ उहाँको आफ्नै कथा हामीले सुनिसकेका छौँ। अब एकछिन हामी बुवालाई चाहिँ अलिकति दुःख दिन चाहन्छौँ है। उहाँले ढाका टोपीमा चिटिक्क सजिनु भएको छ, ढाका टोपी लाउनु भएको छ र उहाँको टुप्पी पनि हेर्छौँ, किनकि यो भिडियो हेरिरहँदा टुप्पी देखाएन भने होइन, खै त बुवाको टुप्पी पनि हेर्न पाइएन भनेर गुनासो गर्नुहुन्छ दर्शक महानुभावहरूले। तसर्थ उहाँ बुवालाई चाहिँ हामीले एकैछिन दुःख दिन चाहन्छौँ कि उहाँको टुप्पी हामी हेर्न चाहन्छौँ, दर्शक महानुभावहरूलाई हेर्न चाहन्छौँ र बुवालाई राम्रो राम्रो कमेन्ट गरिदिनु होला। बुवालाई चाहिँ तपाईँहरूले अझ आशीर्वाद दिनुहोला। विदेशबाट हेरिरहनु भएको छ भने, नेपालबाट हेरिरहनु भएको छ भने सम्पूर्ण छोरा बुहारी नाति नातिना होइन सबैले चाहिँ उहाँहरूलाई चाहिँ आशीर्वाद दिनुहोला है। कति वर्ष हुनुभयो बुवा?
म अहिले 66 वर्ष भएँ।
हजुर, 66 वर्ष भइसक्नु भएको छ। 66 वर्षमा पनि एकदम ह्यान्डसम देखिनु भएको छ। टुप्पी मात्र होइन, उहाँको जुङ्गाको पनि गजबको छ। उहाँको जुङ्गाको पनि विशेषता चाहिँ एकदम रमाइलो विशेषता होला होइन। यो जुङ्गा पनि तपाईँले पाल्नु भएको छ, बाक्लो जुङ्गा छ कि तपाईँको?
यो जुगा पनि मैले सुरुदेखि नै पालेको हो। यो बिचमा चाहिँ नि बुवा बित्नुभयो। बुवा बित्दाखेरिमा चाहिँ नि एकचोटि फालेँ, अनि त्यसपछि बुवाको पहिलो वार्षिकी गर्दाखेरिमा गरेर दुई पटक फालेँ, त्यसपछि फेरि फालेको छैन। आमा हुनुहुन्छ अझै, अब आमाको पालोमा फाल्ने हो, त्यसभन्दा अगाडि फाल्ने विचार पनि छैन,
भनेपछि आमा को पालामा चाहिँ उहाँले जुङ्गा फाल्नुहुन्छ, त्योभन्दा अगाडि जुङ्गा चाहिँ पाल्नुहुन्छ होइन?
फालिराख्ने हो।
जुङ्गा काट्दै नकाट्यो भने कति लामो होला बुवा?
जुङ्गा खोइ अब त्यो देख्ने चाहिँ अन्त चाहिँ टिभी सिभीमा देख्दाखेरिमा त लामो देखिन्छ, तर मेरो आफ्नो अनुभवमा चाहिँ नि उमेरको आधारमा जुङ्गाको वृद्धि हुँदो रहेछ जस्तो मलाई लाग्छ। पहिले मेरो जुङ्गा पनि कानमा चाहिँ पुग्थ्यो, अहिले चाहिँ नि जतिसुकै चाहिँ मैले त रहर गरे पनि योभन्दा लामो भइराखेको छैन।
यो नकाटेको चाहिँ कति भयो बुवा?
यो नकाटेको चाहिँ नि 67 68मा काटियो, त्यसपछि काटेको छैन।
भनेपछि त टन्नै भएछ होइन। अब यो काट्दै नकाट्ने होइन,
लास्टमा काटेको भनेको 68मा हो। अब हुँदैन केही।
चिलाउने यताउति हुने त्यो हुन्छ हुँदैन, किनकि दैनिक यसलाई चाहिँ सफा गर्नु।
दर्शक महानुभावहरू, उहाँको जुङ्गाको पनि गजबको विशेषता छ। यो भिडियो हेर्दाखेरि बडो मजा लाग्छ, किनकि तपाईँले यो भिडियो हेर्दाखेरि तपाईँले आफ्नै घरमा हुनुहुन्छ भने बुवालाई सम्झिनुहुन्छ, टाढा हुनुहुन्छ भने पनि तपाईँले आफ्नै बुवा नै पाए जस्तो चाहिँ तपाईँलाई फिल हुनसक्छ। हामी एकछिन चाहिँ उहाँको टुप्पी हेर्छौँ। उहाँले ढाका टोपी लाउनु भएको छ। उहाँ टुप्पी देखाउनको लागि म बुवालाई चाहिँ अलिकति दुःख दिन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँले हेरिरहनु भएको छ, उहाँको टुप्पी लाई उहाँले चाहिँ एकदम मिलाएर राख्नु भएको छ। क्यामराम्यान भाइलाई म आग्रह गर्न चाहन्छु उहाँको यो टुप्पीलाई अलिकति फोकस गरिदिनु होला। बुवा, अलिक त्यो टुप्पीलाई तपाईँले मिलाएर राख्नु भएको रहेछ, त्यसलाई अलिकति खोल्न मिल्छ के छ? उहाँको टुप्पी एकदम लामो छ। दर्शक महानुभावहरू, मैले हेरिरहेको छु। ओहो, दर्शक महानुभावहरू, बडो गजब गजब लागिराखेको छ। तपाईँले हेर्दा पनि तपाईँलाई पनि गजब लागिराखेको होला होइन? तपाईँले टुप्पी देखिरहनु भएको छ, उहाँको लामो टुप्पी रहेको छ। कतिपयलाई चाहिँ विश्वास नलाग्न सक्छ दर्शक महानुभावहरू, यो के नक्कली टुप्पी हो भन्ने कुरा पनि लाग्न सक्ला, तर त्यो चाहिँ म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने म अहिले यहाँ यसरी अन्तर्वार्ता लिइरहँदा म आफै छक परिराखेको छु। यो नक्कल टुप्पी होइन, यो चाहिँ साँच्चीकै टुप्पी हो। उहाँले चाहिँ एकदम मेहनत गरेर चाहिँ यो टुप्पी पालिरहनु भएको छ। यो 26-27 वर्ष भयो टुप्पी नकाट, कति वर्ष भयो बुवा यो टुप्पी मात्र पालेको?
लट्टिएको चाहिँ 39मा, पाल्न त मेरो जीवनभरकै हो यो।
लट्टिएको यो जीवनभरकै हो, तर यो लट्टेको चाहिँ 39
40 सालमा भन्नाले अहिले 36-37 वर्ष भयो।
37 वर्ष भयो। दर्शक महानुभावहरू, 37 वर्ष भइसक्यो यो टुप्पी बुवाले नकाट्नु भएको। बडो लामो छ टुप्पी होइन, लट्टा परेको होइन। जस्तो यो लट्टा पार्ने हो कि पर्ने हो बुवा, के हो खास हो?
आफै लट्टा परेको हो, त्यसपछि अहिलेसम्म आफै लट्टिँदै गइरहेको छ।
यसलाई चाहिँ जस्तो यो धुनुहुन्छ कि धुनु हुँदैन, यसलाई सफा गर्ने के छ?
मैले आज नुहाएर जाने बसेँ, यसलाई लिएर गएर चाहिँ मैले चाहिँ यसरी चाहिँ एउटा काटी छ, काटीमा लगाएर चट्ट झुन्डाउँछु बाथरुममा, अनि त्यसपछि नुहाउँछु।
यसलाई पनि टुप्पीलाई पनि धुनुहुन्छ? दर्शक महानुभावहरू, तपाईँले चाहिँ हेरिरहनु भएको छ, यो नुहाउने बेलामा चाहिँ के गर्नु होला बुवाले भनेर चाहिँ अलिकति कौतूहलता पनि तपाईँलाई लाग्न सक्छ। उहाँले नुहाउने बेलामा यो टुप्पीलाई अड्काउनुहुन्छ है, र त्यसपछि उहाँले चाहिँ नुहाउनुहुन्छ। टुप्पी एकदम रमाइलो लागिराखेको छ बुवाको यो टुप्पी होइन। जस्तो बुवा यो टुप्पी यो पालिरहँदा होइन, जस्तो गाउँका साथीहरू अरूहरूले होइन, अरू कसैले के कस्तो भन्नुहुन्छ, त्यो तपाईँलाई त्यस्तो केही प्रतिक्रिया त्यस्तो के गर्नुहुन्छ?
सुरुमा त मैले टुप्पी पाल्छ भन्ने मान्छेलाई थाहा नै थिएन। जब म नुहाउँछु त्यो नुहाएको बेला खुला हुन्छु, त्यति बेला मात्रै चाहिँ देखेकाले थाहा पाउने, वरिपरिकोले देख्ने कुरो हुन्थ्यो। योभन्दा 8-10 वर्ष लगभग भयो होला, मैले त्यो याद चाहिँ मिति चाहिँ याद गरिनँ। त्यति बेला चाहिँ नि बच्चाहरू मसँग खेल्ने, बच्चाहरू खेल्ने क्रममा मेरो एकजना साथीको छोरो जापानमा छ, उसले चाहिँ नि 2 लाख रुपियाँ यहाँ चेपाङका बालबच्चाहरू पढ्नको निमित्त पठाएको थियो। त्यो हस्तान्तरण गरिदिने जिम्मेवारी मलाई दिएको थियो। त्यस कारणले त्यो हस्तान्तरण दिने क्रममा म त्यो कार्यक्रममा थिएँ। त्यो कार्यक्रममा हुँदा बच्चाहरूसँग थिएँ। बच्चाहरूले चाहिँ नि जो देखेका बच्चाहरू थिए उनीहरूले चाहिँ नि हेर्ने फेरि हेर्ने भन्न थाले। अनि चाहिँ नि मोबाइलले फोटो खिच्ने गर्न थाले। त्यो मोबाइलले हेरेको, मोबाइलको फोटो खिचेको त्यो देखेपछि त्यो कान्तिपुरको संवाददाता त्यहाँ थिए। त्यो कान्तिपुरको संवाददाताले चाहिँ नि अनि त्यति बेला लिइहाले, म नै लिन्छु भनेर भने मैले हुन्छ भने। अनि यो सामान्य रूपमा चाहिँ एउटा सानो सानो इन्टरभ्यू भयो, त्यो लिए। त्यसपछि चाहिँ नि त्यो कान्तिपुरमा जब प्रकाशित भयो, स्थानीय पत्रिकामा पनि प्रकाशित भयो, त्यसपछि चाहिँ नि त्यो मेरो त जुङ्गाले सबैले चिन्ने, अनि यो टुप्पी पाल्ने मान्छे पनि यही हो भन्न थाले। अनि त्यसपछि चाहिँ नि अनि सोध्ने हो मैले टुप्पी पालेको छु भन्ने, अनि कसैले म हेर्छु भन्थे, सँगै बसेर पनि टुप्पी देखाएर फोटो लिन्थे। अनि त्यसपछि प्रचार बढ्दै गयो। अब अहिले आएर चाहिँ के भयो भने यो मिडियाहरू चाहिँ मा अलि बढी व्यापकता बढ्दै गयो र अहिले मिडियाहरूले चाहिँ नि अहिले 5-6वटा मिडियाले, अहिलेसम्म 6वटा मिडियाले चाहिँ यसरी लिइसके।
भनेपछि तपाईँले चाहिँ एकदम 6-7वटा मिडियाले चाहिँ अन्तर्वार्ता लिइसक्नु भएको छ, 6-7वटा मिडिया चाहिँ सम्झेर आउनु भएको छ। बुवाको लामो टुप्पी रहेछ, एकदम भनौँ न फरक किसिमको टुप्पी रहेछ, लामो टुप्पी रहेछ भनेर चाहिँ सम्झिँदै आउनु भएको छ। कस्तो लागिराखेको छ आज यसरी भनौँ न मिडियाका भाइहरू, मिडियाका नातिहरू भनौँ न होइन, नातिहरू नातिनाहरू चाहिँ यसरी आउँदाखेरि तपाईँलाई अन्तर्वार्ता लिँदाखेरि चाहिँ कस्तो लागिराखेको छ?
सुरुमा मैले यसलाई चाहिँ नि टुप्पी राख्नुको कारण चाहिँ भनेको के भनेदेखि जब त्यो टुप्पी काटिने गर्यो त्यसपछि चाहिँ नि यो हिन्दूको एउटा पहिचान हो, त्यो पहिचान चाहिँ नि मेटिने भयो, यो पहिचान मैले देखाउनुपर्छ, मैले राख्नुपर्छ भनेर चाहिँ नि राखेको हो। अब यो हुँदै गएर अहिले के भयो भनेदेखि चाहिँ जति लामो भयो, मैले पनि यति लामो हुन्छ भन्ने सोचेको थिइनँ।
यति जति लामो हुँदै गयो, त्यो लामो हुँदै गएपछि चाहिँ अनौठो हुँदै गयो, नौलो हुँदै गयो। अनि त्यसपछि चाहिँ नि यो नौलो चिज सबैले चाहिँ हेरुन्, सबैले देखुन्। मेरो त चाहना हो, यो हिन्दूको पहिचान हो, यो सबैले राखुन् भन्ने मेरो चाहना हो। त्यो चाहना चाहिँ यति लामो त राखेको छ भने हामी छोटो किन नराख्ने भनेर पनि राखुन् भन्ने चाहिँ यो उद्देश्यका साथ चाहिँ यो चाहिँ मैले चाहिँ यो राखे उद्देश्य अनुसार अहिले चाहिँ वृद्धि भएको छ, मलाई खुसी नै लाग्छ।
जस्तो यो टुप्पी त राख्नु भएको छ, पाल्नु भएको छ र टुप्पी राखिरहँदा एक किसिमले चाहिँ म्यासेज पनि के जान चाहन्छ भन्दाखेरि हामी बाहुन जातिहरू होइन, हामीमा एउटा चाहिँ कल्चर छ, हामीमा एउटा चाहिँ रीतिरिवाज छ, त्यो रीतिरिवाजलाई हामीले चाहिँ फलोअप गरिराखेका छौँ भन्ने किसिमको किसिमले म्यासेज पनि जान्छ। र अब हामी बाहुन जातिले टुप्पी राख्नुपर्छ है, कपाल काटे पनि टुप्पी पाल्नुपर्छ, राख्नुपर्छ भन्ने किसिमको पुरा परम्परागत मान्यताबाट चाहिँ हामी चाहिँ अहिले रहिराखेका छौँ होइन। त्यो मान्यतालाई आज पनि हामीले आत्मसात गरिराखेका छौँ होइन। र नयाँ भावी पुस्ताहरूको लागि, भावी को लागि पनि एउटा चाहिँ म्यासेजफुल हुन्छ नि त होइन बुवा, होइन?
यो ब्राह्मण जाति मात्रै होइन, टुप्पी राख्ने भनेको हिन्दू, सबै हिन्दूहरूले हो।
हिन्दू
यो हिन्दूको मेन पहिचान हो। अब विभिन्न धर्महरू छन्, जस्तो बौद्धिस्टलाई चाहिँ टुप्पीको जरुरत छैन, उनीहरूले पुरै खौरिन्छन्। अब मुसलमानहरूलाई टुप्पीको जरुरत छैन, किनभने उनीहरू चाहिँ टुप्पीलाई सरोकारै राख्दैनन्, उनीहरूको सरोकार भनेको दारीसित हो। अब त्यो आफ्नो चाहिँ धर्मको चाहिँ आडमा चाहिँ अब यो संसार चल्ने भनेको नैतिकताले हो, नैतिकता भनेको धर्ममा पाइन्छ। त्यस कारणले त्यो धार्मिक दृष्टिकोणले आफूलाई नैतिकवान बनाओस् भनेर चाहिँ मैले यो चाहिँ टुप्पी पालेको हो। यो टुप्पी पाल्दा पाल्दै मलाई अर्को एउटा तपाईँहरूलाई भन्न उपयुक्त होला, नौलो कुरो पनि मैले पाएको छु। हुन कतिसम्म सत्य हो म त्यसको अहिले नै चाहिँ त्यो ग्यारेन्टी गर्न सक्दिनँ, तर पनि के छ भने यो टुप्पी पाल्ने मान्छेको रिस कम हुन्छ भन्ने कुरोमा म चाहिँ बढी विश्वस्त छु।
बुवा पनि भनौँ न अहिलेको हिसाबले कुराकानी गर्ने हो भने रिस बुवामा कम छ, अलिकति प्रेसरदेखि लिएर यो शरीरलाई कस्तो छ त्यो अलिकति हाम्रो दर्शक महानुभावहरूलाई खुलाइदिनु।
मलाई सुगर, प्रेसर चाहिँ जस्ता यी चाहिँ धेरै फैलिने चाहिँ ग्यास्ट्रिक जस्ता यी धेरै फैलिने रोगहरू छन् नि, ती कुनै पनि रोगले मलाई छोएको छैन।
भनेपछि हजुर एकदम स्वस्थ हुनुहुन्छ।
म एकदम स्वस्थ छु। म अहिले मेरो कुनै खाना अहिले चाहिँ कुनै डाक्टरले मलाई नियन्त्रण गरेको छैन, मलाई दबाई खानु परेको छैन। जति खाएँ मैले त्यो अपरेसन गर्ने क्रममा चाहिँ त्यति बेला नै खाएँ, त्यति बेला अब चाहिँ उपचार गर्ने क्रम थियो, त्योभन्दा पछि त्यस्तो किसिमको उपचार गर्नु परेको पनि छैन।
दर्शक महानुभावहरू, तपाईँले बुवाको कुरा सुनिरहनु भएको छ। लामो टुप्पी भएको बुवासँग हामीले यसरी रमाइलो कुराकानी गरिराखेका छौँ र यो भिडियो तयार पारिरहँदा हामीमा एक किसिमको जोस आइराखेको छ, एक किसिमले जाँगर पनि आइराखेको छ र यो भिडियो तपाईँहरूलाई देखाइरहँदाखेरि तपाईँलाई पनि मजा लागिराखेको होला। यो भिडियो तपाईँले हेरिरहनु भएको छ, एकदम खुलेर मजाले हेरिरहनु भएको होला, किनकि एकदम रोचक भिडियो छ यो। लामो टुप्पी छ, बुवाले लामो टुप्पी पाल्नु भएको छ र यो टुप्पी को पनि आफ्नै विशेषता छ है। त्यो हिसाबले चाहिँ हामीले यो भिडियो तयार पारिराखेका छौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला बुवाको सम्मानको लागि र एउटा चाहिँ हाम्रो यो ब्राह्मण जातिको यो कल्चरको लागि भए पनि तपाईँले चाहिँ यो सेयर गरिदिनु होला। र बुवाले जुन किसिमले चाहिँ यो टुप्पीलाई यति स्याहार सुसार गरिरहनु भएको छ, त्यसरी नै हामीले हाम्रा शरीरका सबै अङ्गहरू हामीले स्याहार सुसार गर्नुपर्छ भन्ने चाहिँ एक किसिमले सन्देश पनि जान सक्छ। र यो टुप्पी लामो छ, लामो भए पनि सफा छ, तपाईँले हेरिरहनु भएको छ। कतिपयले चाहिँ टुप्पी पालेर कपाल पालेर अलिकति फोहोर गरेका हुन सक्छन्, तर बुवाले चाहिँ एकदम सफा गर्नुभएको छ। बुवा, अब कुराकानीको हामी अन्तिममा छौँ। जस्तो यो टुप्पी लामो पालिरहँदा होइन, अब यो कति लामो होला तपाईँको यो टुप्पी होइन? अब संसार भर यो भिडियो हेरिरहनु भएको छ अनि जस्तो यो गिनिज बुकको कुराकानी आउँछ विभिन्न किसिमका, यो तपाईँले अब यति यसरी पालिरहँदा अहिले तपाईँलाई त्यति थाहा नहुन पनि सक्छ, विभिन्न किसिमको अवार्डहरू पनि पाइन्छ यसरी पालिरहँदा होइन, त्यो बारे चाहिँ के बुझ्नु भएको छ बुवाले?
मलाई त्यस सम्बन्धी कुनै जानकारी नै छैन। गिनिज बुकको बारेमा पनि चाहिँ एउटा के भने गिनिज बुक भनेको विश्वको एक नम्बरको चाहिँ चिज टिप्ने हो भन्ने चाहिँ थाहा छ। त्यो के प्रक्रियाबाट, कुन प्रक्रियाबाट जानुपर्ने, कहाँ जानुपर्ने, कोसँग बुझ्नुपर्ने, ती कुराहरू चाहिँ थाहा छैन।
अब बुवा, जस्तो अब यो तपाईँले यसरी टुप्पी त पालिरहनु भएको छ, अब तपाईँले जीवनभर यसरी टुप्पी पाल्नुहुन्छ, यो काट्ने कुनै सम्भावना नै छैन होइन?
मैले त अझ के चाहिँ सोच छ मेरो अन्तिममा भनेदेखि मेरो देहावसान भइसकेपछि पनि यो टुप्पी चाहिँ नजलाऊ है, कहीँ राखिदेऊ सुरक्षित ठाउँमा भन्ने चाहिँ सोचमा छु। मैले किन भनेर भन्दा यो धेरैले देखुन्, टुप्पी पाल्नु पर्दो रहेछ, हाम्रो परम्परा टुप्पी पाल्ने रहेछ भन्नेसम्म चाहिँ नि होस् भन्ने दृष्टिकोणले मेरो शेषपछि पनि टुप्पी चाहिँ शेष नगरियोस् भन्ने चाहिँ सोचमा छु म त।
दर्शक महानुभावहरू, उहाँको कुरा सुनिसक्नु भएको छ, बुवाको कुरा सुनिसक्नु भएको छ र उहाँ चाहिँ उहाँ नरहे तापनि यो टुप्पी चाहिँ रहिरहोस् होइन, एउटा चाहिँ चिनेको लागि एउटा चाहिँ भनौँ न सङ्ग्रहालयमा चाहिँ यो टुप्पी रहिरहोस् भन्ने चाहिँ उहाँको चाहना रहेको छ। वास्तवमा यो चाहना बुवाको पुरा हुनसक्छ र बुवालाई चाहिँ यो गिनिज बुकमा पनि, गिनिज बुकको बारेमा पनि अलिक धेरै थाहा छैन र आगामी दिनहरूमा चाहिँ बुवाले अझ जान्ने मान्छेसँग बुझेर सोधेर होइन त्यो बारेमा, रेकर्डको बारेमा, विश्व रेकर्डको बारेमा पनि उहाँले हात हाल्न सक्नुहुन्छ र उहाँको यो टुप्पीलाई चाहिँ हामीले सम्मान गर्नुपर्ने हुन्छ। र आजको यो भिडियो हामीले यहाँ तयार पारिराखेका छौँ र यो भिडियो तयार पारिरहँदा म भाइलाई सम्झिन चाहन्छु, अमिर बराल भाइलाई, जसले चाहिँ हामीलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुभएको छ र क्यामेरामा हुनुहुन्छ मिलनजी, मिलन भाइ, मिलन छेत्री, उहाँले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुवा यो समाउनु त, अब राख्नु त। र आजको यो भिडियो तपाईँले सक्दो सेयर गर्नको लागि म आग्रह गर्न चाहन्छु र यो बुवाको सम्मानको लागि यो भिडियो सक्दो सेयर गरिदिनु होला। अन्तिममा के भन्न चाहनुहुन्छ? यो भिडियो धेरैले हेरिरहनु भएको छ है, तपाईँको छोराहरू, नाति नातिनाहरू होइन सबैले हेरिरहनु भएको छ, उहाँलाई के भन्ने बुवा?
मैले त सबैले टुप्पी पाल्ने गरौँ भन्छु। यो टुप्पी देखेर रमाउने मात्रै होइन, पालेर पनि खुसी हौँ। त्यो पाल्दाखेरि हुने फाइदा, टुप्पी पाल्दा हुने फाइदा ल्याउँ। त्यसले चाहिँ नि रिसलाई कन्ट्रोल गरेको मैले अनुभव गरेको छु। त्यो अनुभव सही हो कि होइन त्यसको पनि अध्ययन गरौँ भनेर म सबैलाई भन्न चाहन्छु।
हुन्छ, thank you so much, thank you, धन्यवाद, धन्यवाद।
यहाँलाई पनि धन्यवाद। यस्तो चाहिँ नि दिउँसोको गर्मीमा एउटा टुप्पी छ अरे भने भरको भरमा, समाचार सुनेको भरमा यहाँ आएर चाहिँ नि मसँग यो मेरो टुप्पीको बारेमा चाहिँ मैले जो कुरो भन्न चाहेको थिएँ त्यो कुरो भन्न अवसर दिनुभयो। त्यो अवसरको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।